दर्शकवृन्द नमस्कार। न्युज 24 टेलिभिजनको बिहानी प्रस्तुति कार्यक्रम 24 टकमा यहाँलाई हार्दिक स्वागत छ। म जगन्नाथ दुलाल। सदा चाहिँ आज पनि हामी एकजना अतिथिको साथमा उपस्थित भइसकेका छौँ। विशेष गरी अहिले संसदमा आर्थिक वर्ष 83-84 को बजेटमाथिको छलफल जारी छ र संसदमा विपक्षी दलहरूले बजेटमा भएको करको दर हेरफेरको विषयलाई लिएर पनि प्रश्न उठाइराखेका छन् भने समग्रमा अहिले सरकार जुन बाटोमा हिँड्नुपर्ने हो, जुन विश्वासको जनमत लिएर सरकार बनेको छ, त्यो अनुसार सरकारले जनताको पक्षमा काम गरेन भन्ने विपक्षी दलहरूको ठुलो आवाज संसदभित्र उठिराखेको छ। र आज हामीसँग अहिले संसदमा भइराखेको बजेटमाथिको छलफल, सरकारको काम कारबाही र विपक्षी दलहरूले खेलिरहेको भूमिकाबारे आज हामी चर्चा गर्नेछौँ। त्यसका लागि हामीसँग स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेकी सांसद साजिदा सिद्धिकी। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। यसलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद हजुर।
अब सुरुवात कहाँबाट गरौँ भने यहाँ अब दाङमा सामाजिक काममा सक्रिय रहँदा रहँदै अहिले संसदमा आउनु भएको छ। हिजो सामाजिक काममा रहेर हेरिरहेको संसद र अहिले आफै रहेको संसदमा के फरक पाउनुभयो हेर्दा र आफै सांसद हुँदाको अनुभूतिबाट सुरुवात गरौँ न।
अब खास म त सोसल मुभमेन्टबाटै आएको, उता 25 इयर्स काम गर्दा धेरै कुराहरूमा धेरै विषयमा काम गर्ने अवसर पनि पाएँ र त्यही अनुसारको आवाजहरू हिजो सडकबाट त्यो आवाजहरू सदनसम्म पुर्याइन्थ्यो भने आज सदनमा बसेर सडकका आवाजहरू सम्बोधन गर्ने प्रयासमा म चाहिँ छु। त्यसकारणले चेयर फरक छ, वर्क प्लान फरक छ,
भूमिका चाहिँ तपाईँलाई उस्तै लागिराखेको छ, हिजो सडकबाट उठाउने चिज आज संसदबाट उठाइराख्नु भएको छ।
त्यस्तै नै छ, तर अलिकति डिफ्रेन्ट। जस्तो अब ल मेकरको रूपमा यहाँ बसेर काम गर्दा होइन र सदनमा रहँदा अब देशकै लागि काम गर्दा जस्ट डिफ्रेन्ट भयो। हिजो यहाँदेखि यहाँको आवाज उठाउँथेँ भने आज यहाँदेखि यो आवाजलाई सम्बोधन गर्ने प्रयासमा छु, जस्ट फरक मात्रै
हिजो तपाईँ अब दाङमा जिल्लामा सीमित हुँदाखेरि एउटा त्यहाँको कुरा बढी प्राथमिकतामा पर्थ्यो होला, आज त सिँगै देशको एउटा प्रतिनिधित्व गर्नुपर्ने पनि अवस्था छ।
हो।
संसद जसरी चलिराखेका छन् नि, यहाँहरूले अलिकति असन्तुष्टि व्यक्त गरिरहनु भएको छ। कहिले सभामुखले संसद चलाउने शैलीमाथि पनि यहाँले प्रश्न गरिराख्नु भएको छ। यहाँहरूको त्यहाँ चाहिँ सभामुखज्यूसँग पनि बेला बेलामा चाहिँ परिराखेका हुन्छ होइन। के विपक्षीहरूलाई तपाईँहरूले भने जस्तो कि अहिले अलिकति हेपेकै महसुस भएको हो संसदभित्र?
यस्तो हो, पहिला उहाँहरू अलि टाइटली एकदमै नसुनेर जानुहुन्थ्यो होइन, तर अहिले चाहिँ अलि सफ्टमा आइसक्नुभयो सम्मानीय सभामुख महोदय। मलाई खुसी पनि लाग्छ किनभने सदनको पावर सम्मानीय सभामुख महोदयसँग छ, उसलाई म्यानेजमेन्ट गर्ने पावर उहाँसँग छ। त्यस कारणले गर्दा उहाँ रासपाभन्दा माथि निस्केर सदन मेन्टेन गरिदिनु भयो भने उहाँको पनि क्यापेसिटीको कुरा हो, उहाँको वर्क प्लानको कुरा हो, उहाँको दक्षताको कुरा हो नि त। त्यस कारणले अहिले पहिलाभन्दा अहिले चाहिँ धेरै राम्रो छ है, सुधार भएको छ।
जो सुधार भएको छ अहिले। अब हिजो मात्रै बजेटमाथिको छलफलमा यहाँले पनि संसदमा आफ्नो धारणाहरू राख्नुभयो होइन। विशेष गरी अहिलेको बजेटमाथि तपाईँको टिप्पणी चाहिँ के छ?
अहिलेको बजेटमाथि खास होल बजेट एउटा कुरा भयो, तर होल बजेटले पनि विभिन्न डिस्ट्रिक्टहरूमा लैजाने योजनाहरू छँदैछ। 77 जिल्लामा पनि हिजो कुरा उठ्दै थियो, एक जिल्ला पुरै छुटेछ होइन, 76 जिल्लाको बजेट प्लान भएछ। अब यो त ठुलो ब्लन्डर मिस्टेक हो होइन राज्यको। र अर्को कुरा के हो भने योजनाहरू अलि ठोस जस्तो आएन कि, जस्तो मैले हिजो सदनमा पनि बोलेको छु, जस्तो बजेटले गरिब बस्तीलाई सम्बोधन गर्छ गर्दैन, अहिलेको बजेटले त्यो टेम्पो चालक दिदीलाई सम्बोधन गर्छ कि गर्दैन, त्यो इँटा भट्टामा काम गर्ने दाजुभाइ दिदीबहिनीहरूलाई सम्बोधन गर्छ कि गर्दैन, त्यो गिट्टी फोडेर खानेलाई सम्बोधन गर्छ कि गर्दैन, त्यो महिलाहरू जो हतियार उठाउन बाध्य हुनुभयो किन उठाउन बाध्य हुनुभयो, उहाँको आवाजलाई सम्बोधन गर्छ कि गर्दैन।
हो,
अनि हामी युवा प्लानहरूमा पनि केन्द्रीकृत छौँ। युवा प्लानको लागि त ठोस प्लान चाहियो नि त। देशको 7वटा प्रदेशमा प्लान गरेर एउटा एउटा प्रदेशलाई सक्षम बनाउँदै गयो भने त हामी त देशमै युवा म्यानेजमेन्ट गर्न सक्छौँ, महिलाहरू वर्क प्लानमा लाग्न सक्नुहुन्छ, आय आर्जनमा हामी लाग्न सक्छौँ। एकातर्फबाट हामीले युवाहरूलाई ए विदेश जानु हुँदैन फर्किनुहोस् है भन्ने पनि नारा लगाइरहेका छौँ होइन। अर्कोतर्फ चाहिँ हामीले आफ्नै देशमा ठुल्ठुलो कल कारखाना खोल्ने प्लान गरिरहेका छैनौँ। अहिले त 21औँ शताब्दीको डिमान्ड हो नि, 16 सेन्चुरीको प्लान, 16 सेन्चुरीको सबै चिज ल्याएर अहिले डिमान्ड हुन्छ भन्ने छ त छैन नि त। अहिले त 21औँ शताब्दीको डिमान्ड हो। त्यसले गर्दा अब के के जनतालाई चाहिएको छ त, जनताको चोइस के हो त भन्ने कुरामा टेकेर जानुपर्छ। त्यो चाहिँ अलि मेन्टेनै भएन। अनि मैले चाहिँ अर्को कुरा के भयो भने रेमिटान्सले देश कति दिन धान्ने हो, अर्को कुरा त्यो रेमिटान्सबाट आएको बजेट कहाँ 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 प्लानमा भइरहेछ त, खर्च भइरहेछ होइन भन्ने कुराहरू चाहिँ मैले त्यो कुराहरू हेरिरहेको छु।
खर्च भइराखेको छ, त्यो
अब जस्तो अस्पतालतर्फ जाने हो भने एवारनेसका पाटोहरू त्यो महिला बालबालिकामा पनि मैले पुरै बुकको एउटा एउटा पेज र वर्डहरू पढेँ, किनभने मलाई बोल्नु थियो नि त, बोल्न त आफू कमजोर हुनु भएन होइन।
तयारी गर्नु पर्यो, हो
अनि छैन के अब जस्तो होल बजेटमा आउन सक्छ होला, तर लेख्दा इक्जाम्पल 33% लडाइँमा महिलालाई सम्बोधन नगरे भए हामी आज बस्न पाउँथ्यौँ त? तपाईँ आफै भनिदिनु न सर। त्यस कारणले कम्तीमा हिन्दू मुस्लिम सिख इसाई चारवटा स्तम्भ त कुनै हालतमा हट्दैन नि त। मान्छेको आफ्नो ठाउँमा सोच छ भने कम्तीमा उहाँहरूलाई त्यो नामै राखिदिएर सम्बोधन गरिदिएको भए यति बजेट यो समुदायलाई, यति बजेट यो समुदायलाई, यति बजेट यो तर्फ जाने भन्ने भएको भए साह्रै राम्रो हुन्थ्यो। तर कस्तो देखेँ भने त्यो कट पेस्ट कट पेस्ट अनि एवारनेस 25 इयर्स म फिल्डमा काम गरेर आएको हो, एवारनेसको पाटो त मलाई थाहा छ त। अनि तपाईँ ठुलो भोल्युम चाहिँ एवारनेसमै खर्च गरिदिनु भएको छ। अब त तपाईँको अहिलेसम्म आउँदा त ठुलो भोल्युमहरू उद्योगमा जानु पर्थ्यो, अस्पतालका मेसिनतर्फ जानु पर्थ्यो होइन, महिला उद्यमतर्फ ठुलो भोल्युमको बजेट जानु पर्थ्यो, युवा म्यानेजमेन्टतर्फ ठुलो बजेट जानु पर्थ्यो। एवारनेस धेरै एवारनेस। अनि मलाई अचम्म लाग्यो कि अहिले अब तपाईँ आफै भन्नु न, एकातर्फबाट आइटीका कुरा गरिरहेका छौँ होइन, पुरा सञ्चार कुरा गरिरहेका छौँ, टिकटक फेसबुक ट्विटर चलाउनलाई के ट्रेनिङ दिया हो र नेपाल सरकारले? हामीले ट्रेनिङ ल्यायो हो र? होइन नि, त्यो डिमान्डले सिकायो। त्यसै गरी अब ट्रेनिङमा पैसा खर्च गर्नुभन्दा पनि अलरेडी ट्रेनर भइसकेको टिमहरूलाई ल्याएर चाहिँ अब उद्योगतर्फ लगाउने हो कि सर? जबसम्म हामी उद्योग कल कारखानाहरू मेन्टेन गर्न सक्दैनौँ, आय आर्जनमा मेन्टेन गर्न सक्दैनौँ, अनि हाम्रो त अवस्था त दैन्य हुन्छ होइन। त्यसले गर्दा मेरो भनाइ के हो भने अहिलेको बजेटले म्यानेजमेन्टको कुरा अलि अलि बढी भनौँ न, ठोस
बढी फोकस त्यसमा भयो।
म्यानेजमेन्टको कुरा गर्नु पर्थ्यो, तर छरिएको बजेटले कसरी सम्बोधन गर्छ भन्ने मलाई चिन्ताको विषय भयो।
तपाईँले यो चिन्ता व्यक्त गरिरहँदा योभन्दा अगाडि के भनियो भने अर्थमन्त्री बनेकाहरू चाहिँ धेरै एकाडेमिक ब्याकग्राउन्ड भएन, अर्थतन्त्र नबुझेका मान्छेहरूले बजेट बनाउँदाखेरि चाहिँ समस्या भयो भनेको टिप्पणी सुनिन्थ्यो योभन्दा अगाडि होइन। यसपटक त अब अर्थमन्त्री संसारकै सबभन्दा राम्रो विश्वविद्यालय पढेर आउनु भएको, अर्थशास्त्रको चाहिँ एकदम विज्ञका रूपमा चिनिनुहुन्छ, उहाँले बनाएकै बजेट चाहिँ यहाँले केही सब कुरालाई मान्ने हो भने त खासै धेरै आशावादी उत्साह बनाउने खालको त आएन छ, कहाँनिर ल्याप्सेस भयो जस्तो लाग्छ यहाँलाई?
अब न्युज आइरहेको छ, हिजो मैले एउटा न्युज देखेँ कि 15 करोडको हाराहारीमा स्वर्णिम सर पढेको स्कुललाई डोनेट गयो, मतलब त्यहाँ चाहिँ पैसा गयो भन्ने आयो।
पैसा गयो भन्ने आएको छ।
के हो त यो होइन? अनि अर्को कुरा के हो भने अध्ययन र अनुभव, you know sir, अध्ययन अनि अनुभव, यो दुईटा कडीलाई एक ठाउँ जोडेर अगाडि बढ्यो भने मात्रै तपाईँ सफल बन्न सक्नुहुन्छ। मैले देखेको होला उहाँ विज्ञ हुनुहुन्छ होला, संसारको सबभन्दा ठुलो कलेजमा पढेर आउनुभयो होला, it's okay. तर के हो भने उहाँले कतिको फिल्ड हेरिदिनु भयो त? त्यो गरिब जनताको गाँसबास कपासलाई व्यवस्थापन गर्न सक्दैन यो बजेटले भने के को तपाईँ विज्ञ हुनुहुन्छ?
तपाईँलाई के लाग्छ गर्यो कि गरेन यसपटकको बजेटले? यहाँहरूको गुनासो छ होइन, यो तल्लो कमजोर आर्थिक अवस्था भएकालाई गरेन,
त्यति खासै गरेन, होइन खासै गरेन, किनभने अहिले रासपाका साथीहरूले पनि हिजो बोल्नु भएको छ यो क्षेत्रमा धेरै गरेन भन्ने कुरा गर्नु भएको छ होइन। अब धेरै विषय छ के सर, मैले देखेको के हो भने भोल्युमको प्लानमा नेसनलको प्लान गएको भए, किनभने यो सङ्घ हो नि, सङ्घको प्लान अब भोल्युममा जानुपर्छ कि। अनि यदि देश नै बनाउने हो, हामी सबै बनाउने हो भने 7वटा प्रदेशबाट एउटा एउटा ल सुदूर पश्चिमबाटै सुरु गरौँ न त, त्यहाँबाट आउनु पर्यो के सर।
त्यो प्रकारको चाहिँ ल्याप्सेसहरू देखियो यसपालिको बजेटमा।
जस्तो अब मैले यहाँ हेर्दा मेरो कन्सेप्टमा के आयो भने प्रदेशको बजेट छ, स्थानीय तहको पनि बजेट छ, केही केही सङ्घबाट जाने बजेटहरूको पावर हो नि। तर अब मैले के देखेँ भने सङ्घले सातै प्रदेशको मुख्यमन्त्रीजी मन्त्रीजीहरूसँग बसेर, त्यहाँको मान्यहरूसँग बसेर त्यो भएको बजेटलाई एउटा एउटा क्षेत्रबाट फाइनल गर्यो भने 7 इयरमा you know sir हामीले कायापलट गर्न सक्छौँ।
सक्छौँ, तर यो अहिलेको बजेटले त्यो सङ्केत चाहिँ गरेन होइन, दुःखको कुरा।
त्यति धेरै छैन सर, त्यति धेरै छैन, एकदमै छरिएको छ कि ठोस हुन्छ नि, ठोस योजना भएन।
केमा फोकस हुने भन्ने कुरा भएन यसको।
त्यति धेरै मैले देखिनँ, त्यति धेरै देखिनँ
तर उहाँहरूले त भनिरहनु भएको छ नि, हामीले चाहिँ अहिलेसम्मको यो इकोनोमिक रिफर्ममा एकदमै डिपार्चर गर्ने ढङ्गबाट हामीले चाहिँ यो बजेट ल्याएको छौँ भनेर अर्थमन्त्रीले भन्नुभयो। उहाँले बजेट प्रस्तुत गर्न आउँदै गर्दा पूर्व अर्थमन्त्री चाहिँ जो पहिलो अर्थमन्त्री हुनुहुन्थ्यो संसदमा बजेट पेस गरे, सुवर्ण शमशेरसँगै तस्बिर खिचेर आउनु भएको थियो। त्यति बेला धेरै मानिसहरूले आशा गरेका थिए नि यो बजेट यसपटक साँच्चै देशको इकोनोमीलाई रिफर्म गर्ने गरी आउँछ कि भनेर आशा गरेका थिए। तपाईँ एज अ पार्लियामेन्टेरियन पनि त्यति खुसी हुनुहुन्न यो बजेटसँग?
न, धेरै धेरै उहाँकै टिम पनि खुसी हुनुहुन्न। I mean रासपाको धेरै टिम पनि खुसी हुनुहुन्न, बोल्न थाल्नु भएको छ, खुसी हुनुहुन्न होइन।
रासोपाकै सांसदहरू पनि बजेटसँग असन्तुष्ट हुनुहुन्छ
उहाँहरूले मलाई पनि व्यक्तिगत पनि भन्नुभयो र सदनमा पनि अलिक कुरा उठिरहेको छ यो विषयमा, केही त ठिकै छ होइन, अब हुनैपर्ने कुरा हो होइन। अब के कुरा भन्न आँटेको थिएँ, कस्तो मिसिङ भयो। यो प्लान जुन बजेटको प्लान छ नि सर, बजेटको प्लान चाहिँ कस्तो भयो भने हाई लेभल र मिडियम लेभललाई अलिक बढी फोकस गर्यो हो,
भनेको यो चाहिँ उच्च वर्ग र मध्यम वर्गलाई फोकस गर्यो।
फोकस गर्यो। तर गरिब वर्गलाई खै त, जस्तो गरिब वर्ग त श्रम गर्ने भनेको त गरिब वर्ग हो के सर। अनि तपाईँले के गर्नुभयो भने एकातर्फबाट चाहिँ जस्तो इक्जाम्पल कर्मचारीको एकातर्फबाट सपोर्ट गरेको जस्तो भयो, यति पर्सेन्ट स्यालेरी, यति पर्सेन्ट भत्ता होइन।
भत्तामा
तर तपाईँले के गरिदिनु भयो भने तपाईँको त्यो गणितीय च्यानलमा 10 + 10 20 + 1लाई जोडेर 21 गरिदिनु भयो। त्यसले गर्दा यताबाट कसरी आयो, मैले यसलाई रिसाइकल हेरेँ के सर। त्यो हेर्दाखेरि एकातर्फबाट सपोर्ट गरेको भयो, अर्कोतर्फबाट कर हान्दा बित्तिकै त उहाँहरूको त कहाँ भयो भने त्यो कर्मचारी साथीको त कहाँ भयो, त्यही अस्पतालको करमा जाने भयो, त्यही बच्चाको फीमा जाने भयो, किनभने बच्चा पढ्नुहुन्छ होइन।
त्यो फेरि हो
त्यसले गर्दा हरेक ठाउँमा बत्तीमा जाने भयो। अब बत्ती 50 युनिटको भन्दा माथि भन्नुभयो।
भन्दा माथिमा चाहिँ ऊ लाग्ने
अब 50 युनिट तपाईँ मधेसमा जानुहोस् न, कति गर्मी छ, के छ, कति खेतीपाती गर्ने नदी पुग्दैन, त्यहाँ चाहिँ त्यो ह्यान्डपम्पले पानी निकाल्नुपर्छ।
त्यो हो।
त्यसले गर्दा सरकारले गरिबलाई टच गरेन के। मैले हिजो पनि भनेको छु,
तपाईँ जस्तो अर्थमन्त्रीज्यूको एउटा भनाइ पनि आएको छ नि, अब सबै पैसा बाँडेर पनि हुँदैन, यो वितरणमुखी हामीले बन्द गरेका छौँ भन्नुभएको छ। र के अनि उहाँले भन्नुभएको छ यो हाम्रो चाहिँ उहाँले एउटा शब्द बारम्बार त्यहाँ प्रयोग गरिरहनु भएको छ कि हामी वामपन्थी होइनौँ प्रकारको भनेको एउटा भाष्य छ नि, जस्तो कम्युनिस्टहरूले चाहिँ अलिकति तल्लो वर्गलाई बढी हेर्छन्, त्यसले हामी त्यो वर्गको होइन भन्ने प्रकारको सन्देश दिन खोजिरहनु भएको छ उहाँले।
भनिरहनु भएको छ। होइन होइन, उहाँले अस्ति पनि बजेट भाषणमा भन्नुभयो, सुन्सियो न, त्यहाँ भन्नुभयो दुईपटक मैले केयरलेस गरेँ।
हो, दुईचोटि दोहोऱ्याइसक्नु भएको छ।
त्यसपछि अस्ति पनि उहाँले भन्दाखेरि मैले यसमा अब्जेक्सन गरेँ, कम्युनिस्टको बजेट र तपाईँको बजेटमा के फरक छ मन्त्रीज्यू, मलाई छुट्याउनु पर्यो।
हो, तपाईँले अब्जेक्सन गर्नुभएको थियो संसदमा। हो
कम्युनिस्टको बजेटमा त कम्तीमा गरिबले न्याय पाउनु भएको थियो, गरिबले मजाले सास फेर्न पाउनु भएको थियो, सस्तोमा किनेर खान पाउनु भएको थियो, जीविकोपार्जन गर्न पाउनु भएको थियो। तपाईँको बजेटले त गरिब मारा बजेट भयो, तपाईँले ल्याएको बजेटले त गरिब मारा बजेट भयो नि त। कम्युनिस्ट त गरिबकै हकहितको लागि बोल्ने हो नि। मेरा हरेक आवाजहरू जनताका लागि छन् सर।
हो, होइन अहिले अर्थमन्त्रीज्यू चाहिँ के पुष्टि गर्न खोजिरहनु भएको छ कि मैले त्यो बजेटको बहसमा हेरेँ, उहाँले वामपन्थी हामी होइनौँ भन्ने आशय मेसेज दिने गरी बोलिरहनु भएको छ,
गलत उहाँको जुन मनमा दिमागमा छ नि, उहाँको दिमागमा त्यो गलत छ। किनभने उहाँको अर्को कुरा हुनसक्छ। मैले मेरो कन्सेप्टमा के हुनसक्छ भने डेमोक्रेटकै छविमा आएको मान्छे उहाँ डेमोक्रेटबाटै कङ्ग्रेसबाटै विभिन्न पोस्टमा बसेर आउनु भएको, मैले पछि थाहा पाएँ आउनु भएको मान्छे।
तपाईँलाई के लाग्छ? हो,
अब तपाईँ रासपामा नयाँ बन्न ठर्रिनुहुन्छ, तपाईँ नयाँ कसरी होइन, नयाँ कसरी? र त्यो सँगसँगै तपाईँ डेमोक्रेट भन्दा पनि डिफ्रेन्ट, कम्युनिस्टभन्दा पनि डिफ्रेन्ट, तपाईँ हो को त? तपाईँ हो को
भनेपछि अहिले के अर्थमन्त्रीज्यूको पहिचानकै समस्या देखियो होइन उहाँ?
हो? तपाईँ हो को हो? मैले अब त मलाई पहिचान चाहियो नि त उहाँको। न तपाईँ डेमोक्रेटको कुरा गर्नुहुन्छ, न तपाईँ कम्युनिस्टको कुरा गर्नुहुन्छ। तपाईँ निलो क्रान्तिको कुरा गर्नुहुन्छ भने निलो क्रान्तिको कुरा गर्दा तपाईँको निलो क्रान्तिको अहिलेको अवस्था हामी देखिहाल्यौँ।
यता आएर डोजर हान्ने, उता गएर टेम्पो फाल्ने, उता गएर चाहिँ व्यवसायहरूको भनौँ न पसलका सामानहरू ताना तान स्थानीय तहमा होइन, सामान्य तरकारी बेचेर खाने आमाहरूको त्यहाँबाट तपाईँहरूले चाहिँ चार्नु भएको छ, ठेला गाडीमा काम गरेर जीविकोपार्जन गर्नेलाई चार्नु भएको छ भने तपाईँ हो को? मेरो क्वेसन उहाँसँग, तपाईँ हो को? तपाईँको ब्याकग्राउन्ड अब के हो त? तपाईँले विश्वलाई चाहिँ, विश्वबाट कम्युनिस्टलाई चाहिँ ड्यामेज गर्नुपर्छ भनेर हिँड्या हो कि होइन? नेपालबाट कम्युनिस्टलाई चाहिँ ड्यामेज गर्नुपर्छ, हटाउनुपर्छ भनेर हिँड्नुभयो भने त्यो ठुलो भुल हो तपाईँको। कम्युनिस्ट नेपाल मात्रै होइन, इन्टरनेसनल लेभलमा कम्युनिस्टको आफ्नै ल छ। कम्युनिस्ट त त्यो वर्गबाट आएको, त्यो सङ्घर्षबाट आएको, त्यो गरिब जनताको आवाजहरू हो नि। त्यस कारणले गर्दा यदि त्यो तरिकाबाट बोलिरहनु भएको छ भने स्वर्णिमजी गलत बोलिरहनु भएको छ होइन। तर मलाई लाग्छ उहाँकैमा मैले क्वेसन गर्नुपर्छ।
हो स्वर्णिम वाग्ले, तपाईँको प्रश्न छ, मौका मिल्यो भने तपाईँ यो संसदमा सोध्नुहुन्छ उहाँलाई।
यस, अफकोर्स सोध्छु, किनभने अब मेरो दिमागमा त्यो कुरा खेलिन थालिसक्यो के, किनभने म ट्रेनर रिसर्चर पनि सोसल मुभमेन्टबाट काम गर्ने, एउटा एउटा सानो सानो शब्दमा खेल्छ नि त। अब मेरो दिमागमा त्यो कुरा खेल्यो, के हो त भन्ने कुरा।
ठिक छ, अब तपाईँले संसदमा सोधेपछि सायद उहाँले त अब प्रधानमन्त्री जस्तो जवाफ नदिएर भाग्नुहुन्न होला, जवाफ दिनुहुन्छ होला।
होइन, म कुनै दिन सोध्छु बजेटकै सवालमा मेरो पालो आयो भने। हिजो धेरै बोलेको छु,
अब अर्को चाहिँ जुन अहिले अर्थमन्त्रीज्यू एउटा विवादमा आउनु भएको छ नि, उहाँलाई त्यहाँनिर करको दर हेरफेरमा विपक्षी दलहरूले प्रश्न उठाए। उहाँले प्रश्नमा अर्को प्रतिप्रश्न थपेर के भनिदिनु भने हामीलाई थाहा छैन र तिमीहरूका फाइलहरू, हामीलाई प्रश्न गर्ने, तिमीहरूको फाइलहरू खोलिदिउँ भनेर उहाँले चाहिँ संसदको रोस्ट्रमबाट विपक्षी दलहरूलाई उल्टो उहाँले प्रतिप्रश्न गर्नुभयो। तपाईँहरूलाई डर पनि लागिरह्यो होला होइन, अर्थमन्त्री फाइल खोल्छु भन्नुभएको छ, कसरी हेर्नु भएको छ उहाँको त्यो अभिव्यक्तिलाई?
अलि बेसरी बोल्दा घाँटी दुखिरहेछ, धेरै दिन भयो।
हजुर,
मलाई लाग्छ पावर उहाँहरूको हातमा छ, सिस्टम उहाँहरूको हातमा छ, तर वर्क प्लानमा उहाँहरू विक देखिनुभयो।
देखिनु भयो,
अब फाइल खोलिदिनुहुन्छ। नेकपा एमालेको सचिव मान्य पद्मा अर्यालजीले सदनमा कुरा उठाउनुभयो, खोल्नुहोस् न तपाईँले फाइल, कसको कसको खोल्नुहुन्छ खोल्नुहोस्, हामी लड्न तयार छौँ।
पद्मा अर्यालले भन्नुभयो
यसको मतलब के हो भने खोल्नु न तपाईँले फाइल, कानुन छ, गल्ती गरे कानुनमा जान्छ। अर्को, मैले एक दिन एउटा इन्टरनेसनल लेभलको एउटा चार्ट पढ्दै थिएँ, किन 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 यो विषयलाई ट्याक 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 डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले गरिरहेछ।
विषयान्तर गर्दै जाने,
एउटा विषय आउँछ, त्यसलाई इन्क्लुड नगर्दै अर्को विषय आउँछ, अर्को विषयलाई फाइनल नगर्दै अर्को विषय आउँछ, अनि यो किन गइरहेछ भन्ने कुरा चाहिँ मैले पढ्दै थिएँ कि। अनि मलाई त्यो विषयमा के याद आयो, के मैले बुझेँ भने जब जब पावरमा भएको मान्छेहरूको वर्क प्लान विक हुन्छ, सोच विक हुन्छ, प्लान राम्रो हुँदैन, कन्सेप्ट राम्रो हुँदैन, उसले गर्ने काम यही रहेछ के सर।
ए विषयान्तर गर्छ उसले।
यस, मैले त्यो सब्जेक्ट स्क्रिनसट गरेर पनि राखेँ, मलाई बडा मजा लाग्यो, त्यो गर्छ अरे। अनि जस्तो इक्जाम्पल मैले एउटा कुरा गरेँ होइन, एउटा कुरा गरेँ अनि अर्कोले काट्नै पर्ने, अनि अर्कोले एउटा कुरा गर्यो अर्कोले काट्नै पर्ने, त्यस्तो त्यस्तो च्यानल हुँदो रहेछ। त्यसले गर्दा मलाई के लाग्यो भने यो कहीँ न कहीँको त्यो जन्जालमा फसेको सोच हो कि जस्तो लाग्यो। तर नहुन पनि सक्छ, तर मेरो कन्सेप्ट नहुन पनि सक्छ। बाई the way जे जस्तो भए पनि देश हाम्रो हो, जनता हाम्रो हो, हामी अहिले सदनमा छौँ, सदनको पावर जति दिन्छौँ हामी गुड वर्क प्लानमा देश र जनतालाई काम गर्नुपर्छ। मेरो अपेक्षा चाहिँ सरकारसँग यही हो।
अब तपाईँहरूको पार्टी नेकपा एमाले पनि संसदमा अर्थमन्त्रीमाथि संसदीय छानबिन हुनुपर्छ भनेर माग राखिराखेको छ। जुन करको दर हेरफेर भयो, बजेट आउनुभन्दा अगाडि केही यहाँ गाडीहरू भित्रिएको विषयलाई लिएर आलोचना पनि भएको छ र पूर्व अर्थमन्त्री वर्षमान पुन अनन्तले पनि संसदमा त्यो कुरा उठाउनु भएको छ होइन। तपाईँलाई चाहिँ के लाग्छ, त्यो अनुसन्धान हुनुपर्ने विषय हो कि होइन?
अनुसन्धान त देशको प्रधानमन्त्री बालेनजीलाई पनि हुनुपर्छ, सुदनजीलाई पनि हुनुपर्छ होइन, अर्थमन्त्रीजीलाई पनि हुनुपर्छ, जीहरूको त हुनैपर्छ जस्तो पनि लाग्छ के मलाई।
म आउँछु त्यो विषयमा आउँछु, अर्थमन्त्रीको विषयमा चाहिँ
किनभने म 25 इयर्स यत्रो नङ्ग्रा ख्याएर फिल्डमा बल्ल बल्ल यहाँसम्म आइपुगेको छु।
तपाईँहरूको ब्याकग्राउन्ड कता कता के केबाट स्याट स्याट आएर काम गरिरहनु भएको छ, तर काम पनि त्यति रिजल्ट बेस छैन भने हो त के? अब सुदनजीको अस्ति प्रब्लम भयो, प्रब्लम फेरि फाइनल भयो। अब डाडु पनि तपाईँको हातमा छ, भन्ने पनि सरकारको हातमा छ, होइन? सबै तपाईँकै हातमा छ, तपाईँले फाइनल गरिदिनु भयो।
सार्वजनिक नगरिकन होइन, के छ प्रतिवेदन पनि नहेरिकन उहाँलाई त पुनर्नियुक्ति भयो।
अचम्म लागिरहेछ, म अचम्ममा अचम्भित छु।
हुन्छ, हामी यो विषयलाई फेरि अगाडि बढाउँछौँ, अहिले भने छोटो विश्राम। 10 मिनट विश्रामपछि यहाँलाई पुनः स्वागत छ। यहाँहरू यति बेला हेर्दै हुनुहुन्छ न्युज 24 टेलिभिजनमा कार्यक्रम 24 टक र आज हामीसँग हुनुहुन्छ नेकपा एमालेकी सांसद साजिदा सिद्धिकी। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। यहाँलाई पुनः स्वागत छ।
Thank you.
हामी विश्राममा जानुभन्दा अगाडिको खण्डमा अर्थमन्त्रीमाथि छानबिनको कुरा गरिराखेका थियौँ र त्यो बिचमा यहाँ भन्दै हुनुहुन्थ्यो अर्थमन्त्रीमाथि मात्रै होइन, प्रधानमन्त्री र गृहमन्त्रीमाथि पनि अनुसन्धान हुनुपर्छ। प्रधानमन्त्रीले संसदको रोस्टरमा उभिएर नेपाल भारत सीमाका बारेमा जे अभिव्यक्ति दिनुभयो त्यसलाई लिएर पनि यहाँले चर्को रूपमा आलोचना गर्नुभयो होइन, तर प्रधानमन्त्री जवाफ दिन त आउनु भएन नि, यहाँलाई टेर्नु भएन उहाँले।
प्रधानमन्त्रीले सदनको रोस्टममा उभिएर जे भन्नुभयो त्यसपछि म 10 मिनटमा उहाँ राजीनामा मागेको छु उहाँको, त्यही सदनको रोस्टमबाट। उहाँले ब्लन्डर मिस्टेक गरिरहनु भएको छ। एउटा त बोल्न नहुने कुरा बोल्नुभयो, त्यो मिस्टेक भयो। अर्को कुरा तुरन्तै सदनमा आएर उहाँले चाहिँ सायद मेरो नलेजमा अर्कै कुरा च्याप्टर थियो होला, मैले यसरी बोलेँ भन्नु पर्थ्यो होइन, तर एक्सक्युज गरेको भए आज सुस्ताको प्रब्लम हुने थिएन। आज तपाईँ चाहिँ उता कालापानीमा तलबाट ट्रकहरू सामान लगेर आर्मीहरूको गइरहेछ, माथिबाट हेलिकप्टर हाम्रो ल्यान्डमा हेलिकप्टर घुमिरहेछ होइन।
भूमिमा आइरहेछ।
यस्ता यस्ता प्रब्लम किन क्रिएट भइरहेछ त? सुस्तामा त्यसरी प्रहरीहरू, भारतको प्रहरीहरू हतियारसहित नेपालमा आउनुभयो र धन्न सुस्तावासी को हाम्रो नेपाली जनतालाई त म त हात जोडेर सम्मान गर्न चाहन्छु कि उहाँहरूले जताबाट आउनुभएको थियो उतै चार्नुभयो। अब यो सबै प्रब्लम भइरहेछ नि त। अनि तपाईँ सदनमा आएर बोल्दा के बिग्रिरहेछ? तपाईँ देशको प्रधानमन्त्री हो, तपाईँ सानो मान्छे होइन, तपाईँ बसेको चेयर ठुलो हो। त्यस कारणले तपाईँले जानी जानी ब्लन्डर गरे हो, किनभने यो तपाईँले किन बोल्नुभयो? अब यदि मिस्टेक गरेको भए आएर सरी भन्नुहुन्थ्यो, तर सरी पनि भन्नुहुन्न। त्यसको कारण यहाँको केही अर्कै रोलबाट बोलेको जस्तो लाग्यो। उहाँले मिस्टेक गरेको होइन, जानी जानी बोलेको
भनेपछि कतिपयले चाहिँ अहिले प्रधानमन्त्रीज्यूलाई शङ्काको सुविधा दिइरहेका छन् होइन, बेनिफिट अफ डाउट, प्रधानमन्त्रीको नियतमा समस्या नहोला, उहाँले बोल्दा टङ स्लिप भएको होला भनेर बेनिफिट अफ डाउट दिइरहेका छन्।
होइन।
तपाईँ त्यो मान्नुहुन्न, नियतमै समस्या छ।
प्रधानमन्त्रीको नियतमा समस्या हो, प्रधानमन्त्रीको नियतमा समस्या हो। ए बाबा, बोल्दा मिस्टेक भयो भने सरी भन्दा भइगयो त, एउटा त्यही रोस्टमबाट आएर सरी भन्दा बित्तिकै त हाम्रो त धेरै कुरा क्लियर हुन्छ नि त। देशको प्रधानमन्त्रीले बोले हो के सर? मैले बोले हो? सडकबाट बालेन सरले बोले हो र सदनबाट बालेन सरले देशको प्रधानमन्त्रीले बोले हो? त्यति कुरा पनि प्रधानमन्त्रीले बुझिदिनुहुन्न। अचम्मको कुरा मलाई लाग्छ। यो यस्तो ब्लन्डर गर्नु हुँदैन।
भनेपछि अहिले पछिल्लो समय जे यहाँले अहिले उदाहरण दिनुभयो नि, जस्तो सुस्तामा सीमा सुरक्षा बलका सिपाहीहरू चाहिँ नेपालतर्फ आएको, त्यहाँ नेपाली नागरिकहरूले प्रतिरोध गरेको दृश्यहरू हामीले देख्यौँ। अर्को यहाँले भन्नुभयो अब लिपुलेक कालापानी लिम्पियाधुराबाट चाहिँ नेपाल चाइनाको कुराहरू छ भनेको अहिले जुन पछिल्लो समय जे देखिराखेको छ यी दृश्यहरू, यसको कारण चाहिँ प्रधानमन्त्रीको अभिव्यक्ति नै हो भन्ने लाग्छ यहाँलाई?
यो बिचको त त्यस्तै लाग्यो मलाई, त्यस्तै लाग्यो। अनि अहिले फेरि यो चियातर्फ पनि, चियातर्फको होइन बर्डरका सवालहरू मलाई लाग्छ त्यो भोइसले केही न केही क्रिएट भइरहेछ र अझ धेरै क्रिएट हुन्छ कि जस्तो मलाई डर पनि लागिरहेछ।
चिया बन्द हो भनेपछि तपाईँ एकजना नेकपा एमालेको सांसद जो अहिले संसदमा हुनुहुन्छ, यहाँलाई यो डर छ कि प्रधानमन्त्रीको अभिव्यक्तिका कारण देश अझै योभन्दा बढी ठुलो समस्यामा जान्छ कि भन्ने यहाँलाई भित्रबाट त्यो लागिरहेको छ अहिले?
किनभने पश्चिममा पनि दुईजना हाम्रो प्रहरीहरूको एकैपटक डेथ भएको न्युजहरू आयो होइन पश्चिममा, किन भन्ने कुराहरू चल्न थाल्यो कि दिमागमा, अनि त्यसले गर्दा मलाई डर लागिरहेछ। त्यसकारण मैले देशको प्रधानमन्त्रीलाई भन्छु, यदि तपाईँ मिस्टेक नै गरे हो भने छिटो आएर सदनको रोस्टमबाट तपाईँले एक्सक्युज गरिदिनुहोस्। सानो सानो शरीरले देश र जनतालाई सम्मान हुन्छ भने त्यो के ठुलो कुरा हो र?
प्रधानमन्त्रीको अभिमानभन्दा जनताको स्वाभिमान ठुलो कुरा हो यति बेला, तपाईँलाई त्यो लाग्छ?
जनताको स्वाभिमान ठुलो कुरा हो सर, जनताको स्वाभिमान ठुलो कुरा हो। किनभने मलाई सरी भन्ने कुरा चाहिँ एकदम पावरफुल वर्ड लाग्छ के।
गल्ती गऱ्यो भने सरी गरी भनिहाल्नुपर्छ।
तर अहिलेको सरकारका मन्त्रीहरू सरी भन्ने होइन, अहिले त दायाँ बायाँ गऱ्यो भनेदेखि खुट्टा भाँच्दियो भन्ने तहमा उत्रिराखेको छ नि।
Oh my God, oh my God, हिजो हेर्नु न, अब सरकारले खुट्टा भाँचिदिनु भनेको त यो त कानुन विरुद्धको ल्याङ्ग्वेज प्रयोग गरिरहनु भएको छ नि त उहाँले। त्यसो हो भने म भन्छु, निर्माण गर्ने व्यवसायी साथीहरूका 8-10 वटा लेटरहरू मेरो वाट्सएपमा आएको छ, सदनमा कुरा उठाइदिनुहोस् भनेर। तपाईँ सरकारी पक्षले ठेक्का दिनुहुन्छ, बेलामा पैसा निकासा गरिदिनुहुन्न, होइन त? अनि उहाँहरूले काम कसरी गर्ने? त्यो पैसा पनि निकासा गर्नु पर्यो परेन एउटा। अर्को काम भएर फाइल बिट गरिसकेपछि पनि पैसा निकासा भएको होइन। लुम्बिनीमा त्यत्रो प्रब्लमहरू देखिरहेछ, अरू क्षेत्रमा प्रब्लमहरू देखिरहेछ। लुम्बिनीको केही ठेकदार साहबहरूले मलाई चाहिँ लेखेर पठाइरहनु भएको छ, होइन? धेरै दिन भयो, यो हिजो मात्रै होइन कि धेरै दिन भयो लेखेर पठाउनु भएको छ। अब कुन दिन त्यो पालो आयो भने म बोल्छु भनेर सोचिरहेको छु। अनि सरकारले पनि त पैसाहरूको म्यानेजमेन्ट त टकटक गरिदिनु पर्यो नि त। उहाँहरूले पनि कहीँबाट उधारो लिएर आउनुभयो होला, दिनुपर्छ होला, होइन? अब हामीले पनि काम गर्दा उधारो पनि लिनुपर्छ, नगद पनि लिनुपर्छ। कहिले कहिले टाइममा दिन पाएन भने लाउन दिन सकेन है सरी, अब केही म्यानेज गरौँला भन्नु पनि पर्यो, होइन? तर खै त्यस्तो अभिव्यक्तिले त मलाई अचम्म लाग्यो।
चुनावको प्रचार प्रसारको क्रममा अहिलेका प्रधानमन्त्रीले धनगढीमा त्यही भाषा बोल्नु भएको थियो, ठेकेदारहरू समयमा काम गरेनन् भने रुखमा बाँध्नु प्रकारको उहाँको आशय थियो।
होइन मलाई
अहिले चाहिँ उहाँले प्रधानमन्त्रीज्यूले देश बनाउने समूह भनेर तस्बिर हाल्नुभयो, त्यो तस्बिरमै अटाएको मन्त्रीज्यूले त्यही दिन गएर चाहिँ त्यो खालको अभिव्यक्ति दिनुभएको छ भनेपछि कहीँ न कहीँ यो प्रधानमन्त्रीसँगै लय मिलाउनु खोजिरहनु भएको छ मन्त्रीहरू।
होइन, मैले एउटा कुरा मेरो रिसर्चको आँखाले के देख्छ भने हालको प्रधानमन्त्री जब मेयर हुनुहुन्थ्यो तब के अरे सिंहदरबार जलाइदिने कुरा गर्नुभयो, जल्यो, होइन? त्यसपछिको जेनजी मुभमेन्टहरूका कुराहरूमा उहाँको लिडिङ थियो। के अरे सुशीलाजी प्रधानमन्त्रीज्यूलाई रोडमा उतार्नुभयो, पछि जेनजीलाई लगेर चाहिँ आर्मीसँग टक गर भनेर भन्नुभयो, होइन? अनि त्यसपछि त्यो नेटबाटै प्रधानमन्त्री चयन गरियो, सञ्चारलाई प्रयोग गरेर, होइन?
डिस्कोर्डबाटै।
सञ्चार प्रयोग गर्दा प्रधानमन्त्री चयन गरियो, त्यसमा पनि धेरै आइडी फल्ट भयो भन्ने कुरा पनि न्युजमा देखेँ मैले। र 28 लाखको हाराहारीमा नेपालमा चाहिँ यो थुप्रै आइडीहरू फल्टमै चलिरहेको थियो, त्यसलाई कन्ट्रोल गर्न गर्न हम्मे हम्मे परेको, केही त कन्ट्रोल भयो, केही हम्मे हम्मे छ। चुनाव जेनजी मुभमेन्टदेखि यताका कुराहरू प्रधानमन्त्रीज्यूले जे जे बोल्नुहुन्छ त्यसै त्यसै भइरहेछ के। यो के हो त? के हो त? प्रधानमन्त्रीले गलत बोल्दा पनि रासपाका सांसदहरूले ताली बजाउनुहुन्छ बसेर। यही हो स्वाभिमान? तपाईँको नैतिकता यही हो? तपाईँको देशभक्ति यही हो? सर, मलाई गोली लाग्दा बरु म मरौँला के, तर मेरो माटोलाई कसैले लात्ताले हिर्काउन थाल्यो भने हामी चुप लागेर बस्छौँ? मेरो माटोको स्वाभिमानभन्दा ठुलो मेरो व्यक्तिगत स्वाभिमान हुनसक्छ र मेरो माटोको स्वाभिमान हो।
तपाईँहरूको त्यो अडान चाहिँ कायमै छ, प्रधानमन्त्रीले संसदमा आएर जवाफ दिनुपर्छ र संसदको रेकर्डबाट त्यो भनाइ हट्नुपर्छ भन्ने अडान यिनीहरूको कायम छ।
हामीले कायम हरेक दिन छ, हटाउनुपर्छ, हरेक दिन छ। तर हामी त अझ पोलाइट भइदिएको, पोलाइट किन भइदिएको पनि जनताको लागि। अहिले बजेटकोमा हामी छलफल हुँदै थियो, अनि जनताको बजेट देशका लागि जाने बजेटहरूमा किन पोलाइट नहुने भनेर हामी त छलफलको माध्यमबाट गइरहेका हो। हामी त वास्तवमा एमालेका साथीहरू त धेरै पोलाइट होइन, अब विपक्षमा भनौँ न, विपक्षका साथीहरू धेरै पोलाइट रहेछौँ के, कोही टाइट भइदिएको भए अर्को हुन्थ्यो, साह्रै पोलाइट, किनभने देश र जनताको लागि काम गर्नुपर्छ।
तर अब फेरि सत्तारूढहरूसँग कुरा गर्दा के भन्नुहुन्छ भने अहिलेको विपक्षी एकदमै अराजक भयो, झन्डै झन्डै सभामुखलाई नै थुत्न पुगेको थियो, तपाईँहरूको एकजना सांसद त त्यहाँ चाहिँ उफ्रिनु भयो, त्यस पछाडि तपाईँहरूको प्रमुख सचेतक पनि त्यहाँनिर प्रतिवाद गर्नुभयो भनेर उहाँलाई समिति नै गठन गर्नुभएको छ अझ कारबाहीको लागि, उहाँहरूको सायद त्यो तयारी पनि होला होइन?
आन्दोलन होइन, ठिक छ, कारवाही गर्नुहोस् न। अर्को कुरा के हो भने त्यो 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 त्यहाँसम्म पुग्ने कारण के थियो, परिस्थिति कसले बनायो, त्यो खोज्ने नखोज्ने, खोज्ने कि नखोज्ने?
कारण चाहिँ के थियो? हो, परिस्थिति कसले बनायो?
विपक्षले प्रधानमन्त्रीलाई बोलाएको बोलाइ गर्यो, तपाईँले ल्याउनु भएन, प्रधानमन्त्री आउनुभयो बवन्डर बोलेर जानुभयो होइन, तपाईँ सम्मानीय सभामुखले महोदयले रोक्नु पर्थ्यो त्यो बेला। हामी एउटा कुरा, हामीभन्दा सिनियर त हुनुहुन्थ्यो त्यहाँ, म त पहिलो सांसद, तर पनि 10 मिनटमा त राजीनामा माग्ने हैसियत त राखेँ नि त। त्यही रोस्टमबाट 10 मिनटमा राजीनामा मागे मैले प्रधानमन्त्रीको। सम्मान्य सभामुख महोदयले रोक्नु पर्दैन, किनभने त्यो सभाको प्रमुख तपाईँ हो, रोक्नु पर्थ्यो।
अनि यो संसदको रेकर्डबाट हटाउनका लागि त उहाँले कसैको अनुमति लिनु पर्दैन, यहाँले माग राखिराख्नु भएको छ, तर त्यतातर्फ पनि ध्यान पुगे जस्तो देखिँदैन नि।
आज ध्यान नपुग्दा भोलि समस्या क्रिएट हुन्छ भन्ने कुरा सम्मान्य सभामुखज्यूले याद गर्नुपर्छ।
अब हामी अन्तिम अन्तिममा पनि छौँ होइन। अब यो सरकारको काम कारबाहीलाई चाहिँ कसरी हेर्नु भएको छ? हामी संसदमा अलिक बढी फोकस भयौँ होइन। सरकारले अहिले जे काम गरिराखेको छ, अब यो 2 महिना पुरा भयो यो सरकार बनेको पनि, सरकारको गतिविधिलाई चाहिँ जुन एउटा बलियो जनविश्वासका साथ बनेको सरकार हो यो होइन, नेपालको इतिहासमा दुर्लभै यस्तो अवसरहरू प्राप्त भएको हामी देख्न सक्छौँ इतिहासलाई हेर्दाखेरि पनि। सरकारले जुन बाटोमा अगाडि बढ्नुपर्ने, के सरकार त्यही बाटोमा अगाडि बढिराखेको छ? यहाँ ढुक्क हुनुहुन्छ, उहाँले ढुक्क हुनुहोस् देश बन्दैछ भनिरहनु भएको छ पटक पटक, कतिको ढुक्क हुनुहुन्छ यहाँ?
उहाँको 100 बुँदाको सवाल र जनताको अपेक्षाको सवाल र अहिले जनताका बिचमा जे त्रासहरू छन् नि हैन, भूमिहीन सुकुम्बासीका समस्याहरू, सेयर बजारको कुराहरू, व्यापारतर्फका कुराहरू हैन देखि लिएर अहिले थुप्रै कुराहरू छ। अब आफ्नै आफ्नै ल्यान्डको सवाल पनि भयो। त्यसले गर्दा उहाँहरूको गतिविधि मैले 100% क्लियर चाहिँ देख्दिनँ।
भनेपछि के कतिपयले त अब यो सरकारको भविष्यमाथि पनि प्रश्न गर्न थालेका छन् होइन। अब यो सरकार कति जान्छ यसरी, यो सरकारले जुन लय पक्रिनु पर्ने लय पनि पक्रिरहेको छैन भनेर यहाँहरूले संसदमा कुरा उठाइराख्नु भएको छ। के अहिले पनि त्यो आशंका गर्ने बेला भइसकेको हो र त्यो प्रकारको संशयहरू पनि सुरु भएको छ?
अब रासपाले जुन तरिकाले फिल्डमा चुनावको बेलामा भाषण गर्नुभयो हैन, भोट कलेक्सन गर्नुभयो, यदि त्यही अनुसारको राम्रो प्लान गरेर गएको भए आज गरिब जनताहरूले भोट दिएकाले मेरो भोट फिर्ता ले भनेर बोल्नुपर्ने अवस्था थिएन होला। आज जुन अवस्था फिल्ड भइरहेछ त्यसले, त्यस कारणले गर्दा मलाई लाग्छ I think एउटा रासपाभित्रको प्रब्लम होइन, हुन त उहाँको पार्टी डिफ्रेन्ट हो, मेरो पार्टी डिफ्रेन्ट हो, रासपाको बारेमा बोल्न मलाई जरुरी छैन, बट
तर अहिले सत्तारूढ दल हो, उसको कुराले पनि
उहाँहरू सप्लाई साइडमा हुनुहुन्छ, त्यसपछि हामी डिमान्ड साइडमा छौँ। हामीले डिमान्ड गर्ने हो। म डिमान्ड साइडमा भए हुनाले बोल्न मन लाग्यो कि, किनभने उहाँ रासपाको एउटा भित्रको आफ्नै बमण्डल छ, त्यसमा पनि प्लानिङ गर्ने सफल प्लान गर्न सक्नु भएन, मन्त्री ल्याउँदै चेन्ज गर्नुभयो होइन।
हो
अनि उहाँहरूको मन्त्रीहरूको एक दिन मैले हेर्दै थिएँ के प्लानहरू बायोडेटा जस्तो, सबै मन्त्री त नभनौँ तर केही मन्त्रीभन्दा त त्यहाँ आउटली रासपामा आउटली साथीहरू धेरै नलेज धेरै दक्षको हुनुहुँदो रहेछ, उहाँहरूबाट मन्त्री लग्या भए पनि हुन्थ्यो। किनभने सरकार सफल हुँदा त देश पनि सफल हुन्छ, हामी सबै सफल हुन्छौँ, सरकार असफल हुँदा त हामी सबै असफल हुन्छौँ भन्ने मलाई लाग्छ। त्यसले गर्दा रासपाभित्र दक्ष व्यक्तिहरू हुनुहुन्छ, बरु यो केही नबुझेका प्लानिङै गर्न नजानेका, कहिले फिल्डमा काम गरेर त्यसरी नआएका मान्छेहरूलाई मन्त्री लगेर तपाईँहरू राखिदिनुभन्दा उहाँहरूलाई ब्याक गरिदिनुहोस्, बरु त्यो दक्ष टिमलाई अगाडि लैजानुहोस् र दक्ष टिमबाट चलाउनुहोस्।
यो चाहिँ भएन भन्ने लागेको छ यहाँलाई।
त्यो रिजल्ट बेसमा जाला। किनभने मैले त्यो बुक्सहरू हेरेँ, प्लानिङ हेरेँ, उहाँहरूको गतिविधिहरू हेर्दैछु होइन, उहाँहरूको त्यसरी हेर्दा सबैलाई त मैले भनिनँ, बट केही साथीहरू तुरन्तै चेन्ज गर्नुहोस्, चेन्ज गरेर रासपाको जुन मान्नेहरू आउनु भएको छ त्यो मान्नेमा धेरै क्यापेबल भएका साथीहरू पनि हुनुहुन्छ, मैले चिन्छु, त्यस्ता साथीहरूलाई बरु लैजानुहोस्, किनभने त्यहाँ लैजाने त तपाईँहरूको काम हो, लैजानुहोस् र त्यहाँबाट चाहिँ सरकार चलाउनुहोस्, मेरो अनुरोध।
भनेपछि तपाईँको चाहना चाहिँ अहिले भर्खरै यो सरकार ढालिहालौँ, अर्को खालको परिस्थितिमा लैजाउँ भन्ने छैन कि यो एउटा अवसर आएको छ, राजसभाले यसलाई उपयोग गरोस्,
सरकार ढाल्दा मलाई के फाइदा होला र सर, देशलाई के फाइदा होला र? त्यस कारणले सरकार ढाल्नुपर्छ भन्ने त मेरो नियतै हुँदैन।
तपाईँहरू त्यो पक्षमा हुनुहुन्न अहिले।
किनभने मेरो नियत के हो भने सरकार बलियो भएर, सक्षम भएर पर्फेक्ट प्लानका साथ जानुपर्छ। जब सरकार बलियो हुन्छ अनि मात्रै हामी बलियो हुन्छौँ।
अब तपाईँ एउटा चाहिँ विपक्षी दलमा भए पनि यो खालको एउटा सद्भाव राख्नु भएको छ होइन। सायद अब विपक्षी दलका सांसदहरूले यस्तो कम नै सद्भाव राखिराखेका हुन्छन्। यो पनि राजसभाको लागि एउटा चाहिँ सहजता नै हो नि, विपक्षी दलमा रहेर पनि राजसभाको सरकार राम्रोसँग चलोस्, राम्रो डेलिभरी दियोस् भन्ने एउटा कामना गर्ने कुरा
बरु म यो मिडियाबाट मन्त्रीजीहरूलाई पनि रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरूका मन्त्रालयमा केही प्रब्लमहरू भयो भने हामी जस्ता मान्छे बोलाइदिनुहोस्, हामी एकदमै सहयोग गर्न तयार छौँ।
हो। के आग्रह गर्न चाहनुहुन्छ?
त्यहाँ प्लानिङमा हामी मान्ने के का लागि हौँ? देश र जनताको लागि हौँ। मेरो सरकार बलियो बनाउनको लागि बरु मन्त्रीज्यूले हामीलाई सम्झिनु भयो भने हामीले पनि त्यहाँ सपोर्ट गरिदिन्छौँ, किनभने मसँग त 25 इयर्सको नलेज छ नि त, त्यो सपोर्ट गरिदिन्छौँ। त्यसै गरी कङ्ग्रेसमा हुनुहुन्छ, अरू साथीहरू हुनुहुन्छ, हामी सपोर्ट गर्न तयार छौँ। म त भनिहालेँ, म एकदम पोजिटिभ थिङ्समा हिँड्ने मान्छे हो सर, म नेगेटिभतर्फ खासै जाँदिनँ। त्यसले गर्दा म मेरो लागि सबै प्यारो हो र सबैको लागि म प्यारो हुनुपर्छ भन्ने सिद्धान्त हो। तर पनि राम्रो बोल्दा गाली खाएको खाइछु।
त्यही त, तपाईँको अब अहिले कुराकानी गर्दा तपाईँको अब एटिट्युड एकदमै पोजिटिभ देखिन्छ होइन। विपक्षी बेन्चमा भएर पनि म सरकारलाई समर्थन गर्न चाहिँ सहयोग गर्न तयार छु, मेरो एक्सपर्टिजम के कहाँ कहाँ प्रयोग गर्छ गरेर भनिराख्नु भएको छ।
अब मेरो पार्टीले त्यही भनेको छ, होइन, मेरो पार्टीले त्यही भनिरहेको छ, सरकारले राम्रो काममा राम्रो गर्छ, सहयोग गर्नुहोस्, तर गलत गर्छ भने खबरदारी गर्नुहोस्,
त संसदमा त फेरि यहाँ कडा रूपमा प्रस्तुत हुनुहुन्छ नि, सहयोग गर्ने। ए भनेपछि संसदमा तपाईँले जुन कडा रूपमा प्रस्तुत हुनुहुन्छ त्यो चाहिँ खबरदारी गर्नुभयो तपाईँले।
खबरदारी। तर तपाईँले कति हेर्नु भएको छ मेरो भोइसहरू? तपाईँ जहाँ गएर हेर्नुहोस्, हरेक भोइस मेरो जनताका लागि छ, जनताका लागि छ।
हो, हेरेको छु। अब अहिले अब एमाले र विपक्षी दलहरूको सबैको जोड्दा पनि सङ्ख्यात्मक हिसाबले तपाईँहरू एकदमै कमजोर उपस्थिति छ सङ्ख्याको हिसाबले, तपाईँहरू आवाजको हिसाबले चाहिँ कतिको सशक्त छौँ भन्ने ठान्नुहुन्छ संसदभित्र?
ए क्वालिटीमा आइछ
हजुर,
हामी। क्वान्टिटी, एमाले क्वान्टिटी गन्दैन क्या सदनमा, क्वालिटीलाई हेर्छ। हामी गुरुकुलबाट आएका मान्छेहरू, त्यस कारणले हामी क्वालिटीलाई हेर्छौँ। हामी पाठशाला थोरै हो सर, गुरुकुल हो।
भनेपछि सङ्ख्यात्मक रूपमा जे भए पनि परिणामका हिसाब, गुणात्मक हिसाबले हेर्दाखेरि चाहिँ एमाले अहिले पनि सशक्त प्रतिपक्षीको रूपमा छ संसदमा।
यस यस, देखिरहनु भएको छ त, देखिरहनु भएको छ। हामीलाई के डर छ र?
तपाईँको एकजना सांसदले हिजो चल्दै गरेको संसदले रोकेर 6 जना मन्त्री झिकाइदिनु भयो, तागत त देखाइदिएछ तपाईँहरूको,
होइन, बहुत राम्रो गर्नुभयो, किनभने विधि विधान नीति नियमका कुरा गर्ने होइन, विनियमले जे बोल्छ साह्रै राम्रो गर्नुभयो। त्यतिमा त मन्त्रीहरू आउनुभयो त, बस्नुभयो त। तपाईँ हेर्नु न, सदनको धेरै चेयर खाली हुन्छ, कहिले कहिले इमर्जेन्सीमा म पनि निस्किनुपर्छ होला, तर रासपाकै सांसदहरू धेरै बस्नुहुन्न, हिँडेको हिँडे त्यहाँ खाली हुन्छ होइन। अनि हामी के तलब खान मात्रै आयो र सर? नेकपा एमालेका सांसदहरू त्यहाँ तलब खान गएको होइन के सर, भत्ता खान गएको होइन। हामी त वर्क प्लानमा केन्द्रीकृत छौँ। होला मेरा साथीहरू पनि नभएको हुनसक्छ, जान सक्छ, तर मेरो त काठमाडौँमा काम अरू केही पनि छैन। जस्तो दाङमा म हजारौँ काम गर्थेँ, मेरो यहाँ काम केही पनि छैन। मेरो काम भनेको सदन, देश, जनता। आजकल त पार्टीलाई पनि त्यति समय दिन सकिरहेको छैन, किनभने सदनको तयारी गर्नुपर्छ। अब मेरो अर्को प्लान के हो भने मैले बोलेपछि मैले सरी भन्न नपरोस् भन्नेमा म केन्द्रीकृत रहन्छु। ठोस प्लान दिने, आफ्ना आवाजहरू शब्दमा दिने र मैले सरी भन्न नपरोस् के।
त्यो तयारीका साथ बोल्नुहुन्छ। यो संसदको एउटा दृश्य चाहिँ जहिले पनि योभन्दा अगाडि अब यहाँहरूको पार्टी ठुलो सङ्ख्यामा हुँदाखेरि पनि र अहिले राष्ट्रिय स्वतन्त्र पार्टी ठुलो हुँदा पनि त्यो संसदको चेयर चाहिँ प्रायः खाली खाली नै हुन्छ। त्यो हाजिर गर्ने भाग्ने त्यो जुन हाटा भन्छ नि, एउटा हाजिर गर्ने टाप कस्ने प्रवृत्ति जो नेपालको कर्मचारी प्रशासनमा पहिला पहिला कुरा हुन्थ्यो त्यो पनि संसदमा देखिन्छ। बरु अहिले अब विपक्षी दलको सायद सङ्ख्या पनि कम भएर होला, अब हिँड्दा पनि त्यो खाली देखिने भएको भएर विपक्षी दलको उपस्थिति अलि राम्रो देखिराखेको छ। सत्तारूढमा चाहिँ किन त्यो अरुचि हुँदो रहेछ संसदप्रति?
होइन, अब जस्तो म तपाईँलाई भनौँ, भोलि र पर्सि म आफै सदनमा हुँदैनौँ, दुई तिनजना साथीहरू, किनभने हामी बालगृह भिजिट रूपन्देहीदेखि पोखरा जाँदैछौँ, हामी हुँदैनौँ, दुई दिन काममै जाँदैछौँ।
के भन्नुहुन्छ उहाँहरूसँग गफ हुँदा इन्फर्मल त्यो काममै जाँदै हुनुहुन्छ तपाईँहरू, हो त्यो पर्न सक्छ कहिलेकाहीँ।
तर यो क्वेरी वास्तवमा हामी सांसदलाई पनि हो के, किन भन्नुहुन्छ भने कर्मचारीको चाहिँ तलब खानुहुन्छ, उहाँले सेवा गरिरहनु भएको छ, बिहान आउँदा ल्याप्चे लाउनुपर्छ, साँझ जाँदा ल्याप्चे लाउनुपर्छ, अनि मान्यहरूले तलब खानु भएको छ होइन, आएर देश र जनताको लागि काम गर्नुपर्छ भन्नुभएको छ, अनि बिहान आउँदा ल्याप्चे, साँझ घर फर्किँदा ल्याप्चे लाउने गऱ्यो भने के हुन्छ? अलि त होला नि। त्यहाँ अगाडि गएर रोस्टमबाट बोल्नु पर्यो भने चेयरहरू खाली देखेपछि कस्तो नमजा लाग्छ, त्यो मुड हुन्छ नि सर, सब मुड अफ हुन्छ मेरो त।
हिजो त श्रम संस्कृतिका साथ हर्कस साम्पाङले खाली कुर्सीहरू भनेर पनि सम्बोधन गरिरहनु भएको थियो होइन?
भनिसकेको थियो, मैले पनि एक दिन भनेको,
हो, खाली कुर्सी देखेपछि त हिजो उहाँले भन्नुभयो भने मलाई मन्त्री नदेखेपछि त बोल्नै आउँदैन। हिजो राजा यहाँको
ल त्यो वास्तवमा के भन्छ, मुड नै अफ हुन्छ क्या।
हो भनेपछि संसदलाई जति जीवन्त बनायो, त्यहाँ जनताका मुद्दाहरूमा जति गहन ढङ्गबाट छलफल भयो त्यति आउटपुट आउने सम्भावना रहन्छ होइन?
मेरो भनाइ के हो भने एकातर्फबाट राजसभाका सांसदहरूले एकजना मान्यज्यूले हामी नयाँ हो, हामीलाई ट्रेनिङको लागि पैसा चाहियो भनेर भन्नुभयो होइन।
तालिम चाहियो भन्नुभयो, त्यो त ठिकै होला नि होइन, मैले जानिनँ म सिक्न पाऊँ भन्ने कुरालाई त
सुन्सियो न, एकातर्फबाट तपाईँको रासपाले जान्नेलाई छान्ने, हामी पर्फेक्ट 100% पर्फेक्ट भनेर नारा लगाएर आउनुभयो। अर्कोतर्फबाट ट्रेनिङको लागि पैसा मागिरहनु भएको छ। ट्रेनिङ लिने मान्छे त्यहाँ आएपछि सदनलाई हामी कसरी वर्क प्लानमा लैजान सक्छौँ त भन्ने क्वेसन पनि भयो कि क्वेसन पनि भयो जनताको, मेरो पनि भयो। त्यसले गर्दा दक्षता हासिल गर्न बाहिर धेरै स्पेस छ, भित्र गएर वर्क प्लान गर्ने र भित्र भएका मान्यहरूको दक्षताहरू डिफ्रेन्ट डिफ्रेन्ट तरिकाको छ। त्यहाँबाट तपाईँ केयर गरेर सुन्नुभयो, बुझ्नुभयो भने तपाईँको अझ अझ दक्षता बढ्दै जाने हो।
बढ्छ।
त्यसले गर्दा कसको क्यापेसिटी कति छ कसैले मूल्याङ्कन गर्न सक्दैन। मेरो क्यापेसिटी के हो तपाईँले मूल्याङ्कन गर्न सक्नुहुन्छ? सक्नुहुन्न नि। मेरो सपना के हो, मेरो वर्क प्लान के हो, त्यो अरूले मूल्याङ्कन गर्न नसक्ला, तर मेरो वर्क प्लानमा म कसरी काम गरिरहेको छु भन्ने कुरा जनताले देख्न सक्नुहुन्छ। त्यस कारणले मेरो सपना भोलि देशको थुप्रै चेयरमा बसेर काम गर्न सक्छु भन्ने छ होला, छ नि, राख्न सक्छु। त्यस कारणले गर्दा यो कुराहरू आफैमा भर पर्ने हो र आफूले आफैलाई कसरी दक्ष बनाउने हो त्यो आफ्नो प्लान हो।
अब संसदमा अहिले यहाँहरूको भूमिका बिस्तारै देखिँदैछ। सुरुमा त अब सङ्ख्याको हिसाबले प्रतिपक्षी विहीन जस्तो भनेर पनि चर्चाहरू भए, होइन? सत्तारूढमा पनि त्यो खालको साइकोलोजी देखिन्थ्यो नि, हाम्रो सङ्ख्या धेरै छ भन्ने थियो, तर बिस्तारै उहाँहरू हरेक चिजहरूमा अहिले रक्षात्मक हुँदै आउनु भएको छ। यहाँले भन्नुभयो सभामुखमा पनि केही म्याचुरिटी हिजोभन्दा थपेको अनुभूति गरेको छु भनेर यहाँले भन्नुभयो होइन। अब आगामी दिन चाहिँ कस्तो देख्नुहुन्छ यहाँले देशको, जुन अहिले बजेट आयो, हामी बजेटमाथि छलफल गऱ्यौँ, संसद जसरी चलिराखेको छ होइन, सरकारको गतिविधि पनि यहाँ हेरिराख्नु भएको छ, त्यो सबै हिसाबले हेर्दाखेरि चाहिँ एज अ एउटा पार्लियामेन्टेरियन र एउटा नेपाली सिटिजनका हिसाबले हेर्दाखेरि देशको आगामी दिन कस्तो देख्नुहुन्छ,
खै सर, भन्न सकिने अवस्था चाहिँ त्यति राम्रो देख्दिनँ मैले, किनभने अहिले भर्खर बजेटको आएको छ, अब वर्क प्लानमा जाँदै हुनुहुन्छ र अब भन्न सकिनँ।
कसरी जान्छ यो?
अब राम्रो म्यानेजमेन्ट गर्नुभयो भने राम्रो तरिकाले जाला, त्यो हावादारी म्यानेजमेन्ट गर्नुभयो भने बिग्रिएला जस्तो लाग्छ। त्यसले गर्दा अब त्यो प्लानलाई कसरी हेर्ने भन्ने कुरा हो।
अहिलेको शैली चाहिँ के लाग्छ तपाईँलाई? वर्क प्लान वर्क प्लान भनिरहनु भएको छ नि यहाँले, त्यो देखिरहनु भएको छ कि हावादारी शैलीतिरै हामी बढी उन्मुख छौँ?
अब टिमले हामी वर्क प्लानमा एकदम केन्द्रीकृत छौँ भन्नुहुन्छ, तर बाहिर आउँदाखेरि त्यो देखिँदैन। त्यसले गर्दा कहाँनिर म्यानेजमेन्ट त्रुटि भयो त भन्ने कुरा हो। र मलाई इन्ट्रेस्ट के लागिरहेको छ भने 1 इयरको जब बजेट फिल्डमा जान्छ अनि केही बुकमा मलाई जिआरबी गर्नु मन छ कि अब रिसर्चर भए हुनाले 2-3 ठाउँ गएर म त्यो बजेटले के गर्यो त, कस्तो काम गरेको छ, रिजल्ट के ल्यायो भनेर त्यो जेन्डर रेस्पोन्सिबिलिटी बजेट महिलाका आँखाले महिलाका बजेटहरूमा पनि हेर्ने मन छ। त्यसले गर्दा पछि एक वर्ष भयो भने सरकारलाई रिक्वेस्ट गर्नु पर्ला, मलाई पैसा सैसा चाहिँदैन, तर 2-4 ठाउँ मलाई चाहिँ एरिया दिनुहोस्, म गएर त्यहाँ चाहिँ जिआरबी गर्छु होइन, हेरौँ त कतिको फाइनल भयो।
निःशुल्क गरिदिनुहुन्छ तपाईँले त्यो अनुसन्धान
किनभने रिजल्ट राम्रो आयो भने त त्यो सबैको लागि राम्रो हो होइन, रिजल्ट गलत आयो भने त डिफ्रेन्ट तरिकाले जानुपर्छ, चेन्ज गर्नु पर्यो नि त। अर्को कुरा के हो भने सक्षम प्लानर त्यही हो, पर्फेक्ट प्लान गरेर फिल्डमा कुद्ने र आएको समस्या चुनौतीलाई समाधान गरेर रिजल्ट खोज्ने। म त त्यही बेसमा काम गरेर आएको, किनभने मेरो हरेक आँखामा रिजल्ट हुन्छ। म यहाँ आउँदा पनि म रिजल्ट बेसमै आएको हो। म तपाईँलाई गएर म इन्टरभ्यू दिन्छु अनि आइदिन्छु भनेर आएको होइन नि सर, म रिजल्ट बेसमै आएको हो। किनभने मेरा भोइसहरू देश र जनता माझमा जान्छ, जनताले सुन्नुहुन्छ, सत्य के हो बुझ्नुहुन्छ। मलाई जतिले गाली गर्नुहोस् गर्नुहोस्, तर गाली गर्ने भन्दा माया गर्नेको सङ्ख्या धेरै छ।
बढिराखेका छन्।
तर पनि रिजल्ट बेसमा जानुपर्छ। अब मानौ कुनै परियोजनाले बिचमै राम्रो काम गर्न सकेन भने त्यसलाई रोकेर त्यसलाई फेरि रिजल्ट बेसमा कसरी लैजाने भन्ने कुरा गर्नुपर्छ, त्यो कुराहरू चाहिँ गर्नुपर्छ।
हुन्छ, समय दिनुभयो, महत्त्वपूर्ण समय र समाजका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you हजुर।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ नेकपा एमालेकी सांसद साजिदा सिद्धिकीसँग। आजका लागि हाम्रो निर्धारित समय सकिएको छ। आजको मेरो अतिथिसहित मलाई पनि बिदा दिनुहोस्। नमस्ते।